नमस्ते, मेरो नाम चाहिँ जोन चामलिङ थापा। म्याम अरू बेला त बोल्नुहुन्थ्यो त, किन लजाउनु भएको? ल दमौलीको पावर निकाल त। ए ठिक छ, ल लुडो खेले जस्तै। यतिखेरसम्म त खैनी नै बनिसक्छ यार। कति पड्काएको त यार। अब हल्का माड अनि मुखमा चेप। तपाईँहरूको जिन्दगी सोचेको भन्दा धेरै धेरै राम्रो होस्, यति धेरै माया दिनुभएको छ। सर्वप्रथम त आफ्नो व्यस्तताको समय मिलाएर पनि मेरो भिडियो हेर्न आउनुभयो, एकदम मनैबाट आभारी छु। यो बिजी सहर काठमाडौँ, पापी सहर काठमाडौँ, यत्तिकै जाम, यत्तिकै मान्छे आवत जावत भइरहेको छ। सबैजना पैसाको लागि पछि धकुडी नै रहेको छन्। के गर्नु, लास्टमा आएर पैसाले नै जित्दो रहेछ। ल अब यस्तै छ जिन्दगी भन्दै आज हामी जाँदैछौँ हाम्रो बारिस्टा अर्ग्यानिक कफी हाउस। त्यहाँनिर चाहिँ मैले बारिस्टाको 1 मन्थको कोर्स लिएको थिएँ। मैले लगभग 25 दिन चाहिँ सकाएँ। अब मेरो एक हप्ताको इन्टर्नसिप बाँकी छ, त्यो चाहिँ मिड बानेश्वर थापा गाउँमा हुन लागेको छ। अहिले चाहिँ म गट्ठाघरमा बसिरहेको छु र यो चाहिँ हाम्रो गट्ठाघरको हाइवे भयो है। यहाँ मेरो प्यारी बुढी छिन्, बुढीलाई मैले चुम्मा गर्न चाहेँ। आहा, स्वादै बेग्लै छ बुढीको। ल ब्याग चाहिँ धुनुपर्ने अवस्था भइसकेको छ, गोप्रो सबै सेट छ। अब हामी ब्लगमा ठेट छ, लागौँ हाम्रो एस्प्रेसो अर्ग्यानिक कफी हाउस। त्यहाँनिर म तपाईँहरूलाई मेरो कफीको फ्यामिली पनि छुट्टै नै अवलोकन गराउने नै छु। त्यही गएपछि हरेक कुरा देखाउने नै छु। तपाईँहरूको जिन्दगी सोचेको भन्दा धेरै धेरै राम्रो होस्, यति धेरै माया दिनुभएको छ। बिना उद्देश्य र बिना भविष्यको मान्छे काम लाग्दैन, बिना इख र बिना बिखको सर्प काम लाग्दैन। के गर्नु हजुर, अब अलिअलि भएको ज्ञान बाँड्नै पर्यो। लभली। ओ ये आन्टीको अगाडि त जिस्किनु हुँदैन, किनभने आन्टीसँग चाहिँ अलिकति रिस्क लिन सकिँदैन, किनभने उहाँहरू कतिखेर के मुड चेन्ज हुन्छ, स्वाटै आइदिनुहुन्छ होइन, लास्टमा गल्ती आफ्नै देखिन्छ। बानेश्वर मुटु, मुटु अफ the Kathmandu है त, बानेश्वरलाई चाहिँ चिनिन्छ। कलेजो चाहिँ कोटेश्वर, अनि खुट्टा हात मुखहरू चाहिँ यता गट्ठाघर कोसलटारतिर होला। एस्प्रेसो अर्ग्यानिक कफी हाउस थापा गाउँ। अब छिरौँ त मेरो अर्को कफी फ्यामिलीलाई म तपाईँलाई देखाउँछु। हेलो सर, welcome sir.
Hello hello hello.
हाम्रो कफी टिचर अहिले एकछिनमा भेटौँला भित्रै। आज मेरो लास्ट दिन भ्लग बनाउँदै आइदिएको।
ए ओके ओके।
ल हेलमेट मैले यहाँ राखेँ, मान्छेहरू आइसकेको छ। के छ भाइ, सन्चै छौ? ल सर्टै सर्ट। हेलो म्याम, सबैलाई welcome छ है भ्लगमा। हात हलाउनु न। आज मेरो लास्ट दिन, त्यही भएर भिडियो खिच्दै खिच्दै आएको। एस्प्रेसो अर्ग्यानिक कफी हाउस, यो चाहिँ मेरो कफी फ्यामिली है। म्याम अरू बेला त बोल्नुहुन्थ्यो त, किन लजाउनु भएको? हेलो हेलो, के छ? कस्तो राम्रो आएको आमा दिदीभाइ त टलक्कै छ त हौ। आज मेरो लास्ट दिन होइन, त्यही माथि अब हुन्छ नि एउटा मेमोरी स्वरूप, पछि इन्टर्न सकेपछि ट्रिट। ल ल डन डन, ल डन, ल डन डन डन, ल डन। तिमीहरूको उज्जवल भविष्यको कामना छ मेरो ब्लगबाट। बहिनी च्यानल सब्सक्राइब गरेको छ, अब गएर लाइक पनि गर्नुपर्ने हुन्छ तिमीले। यता हेर न मोमो बहिनी, फेरि बिना अफ the camera चाहिँ ओभर बोल्छ होइन ऊ, अन क्यामेरा चाहिँ नबोलेको हेर न ल। यो चाहिँ हाम्रो मर्निङको टोलीको ग्याङ हो, हामी सँगै हुर्केको। पछि अबको 10 वर्षपछि को कता हुन्छ थाहा छैन होइन त। अहिले हामी यहाँ छौँ, 10 वर्षपछि यो भिडियो हेर्नुपर्छ है त।
यस्तो यस्तो।
होइन लङ्गोट पूर्जा हलाउनु हुन्न गाउँघरमा झन्डी मुन्ना। ल दमौलीको पावर निकाल त। ए ठिक छ, ल लुडो खेले जस्तै। बदाम लस्सी हुन्छ कि हुँदैन म्याम? बदाम
बदाम हाल्यो भने हुन्छ,
त्यसो भए तिते करेलाको लस्सी भयो होइन, त्यसो भए गुन्द्रुकको पनि लस्सी हुन्छ।
बनाउन।
हुन्छ त्यसो भए गुन्द्रुक लस्सी होइन। अस्ति उसले त्यसो भए 2 PM noodles आएको छ, 2 PM noodles lassi होइन सन्ध्या?
सो यो कुन स्मुदिज बनाउनु भएको ल भन्नुहोस् स्मुदी त स्मुदी भयो, तर कुन स्मुदी हो?
यो स्मुदीको नाम के हो? Mix smoothie, mix fruit smoothie.
mix fruit smoothie भयो क्या।
Banana पनि हाल्नुभयो, स्याउ पनि हाल्नुभयो नि त, त्यही भएर है भनिदिनु पऱ्यो नि त होइन, यसो सिनियरहरूले जुनियरहरूलाई।
हो।
हुन्छ हुन्छ। ए होइन भनिदिएको त, जिस्केको कहाँ खान्छु म, खाँदिनँ। अझै एकचोटि, अझै एकचोटि भएन। यतिखेर म त खैनी नै बनिसक्छ यार, कति पड्काएको त यार।
ल त्यो यसरी लियो, यो यसरी लियो, अनि यसरी मार।
अब हल्का माड अनि मुखमा चेप, यसलाई भन्छ इको फ्रेन्डली खैनी। मैले थिच तिम्रो 60% वेट लगाऊ, उसको त 60% वेट लगाउँदा नि 10 हुन्छ होला। फ्यामिलीहरू देखिसक्नुभयो होला हाम्रो कफी क्लास कस्तो भएको थियो, एकदम दामी भएको थियो। आज चाहिँ हामीले आइस बेभरेजहरू बनाएको थियौँ है। त्यसपछि तपाईँलाई सबै कुराहरू देखाएँ, तपाईँलाई पिच आइस टी देख्ने र होइन, मोहितो, मिन मोहितो, अनि त्यसपछि लस्सी होइन, त्यसपछि ओरियो मिल्कसेक सब देखाएँ। अब त्यही हो, भिडियो यस्तै यस्तै भयो। अनि अब हामी यहाँबाट जान लागेको छौँ। अब बिस्तारै मजाले सरसफाइ गरेर आजको हाम्रो लास्ट दिन एकदम अविस्मरणीय भएको छ। अब बाहिर चाहिँ पानी परिरहेको छ, सिमसिम सिमसिम सिम मौसमहरू भइरहेको छ। अब पानी रोकेपछि म न्यु रोड जानुपर्ने छ। न्यु रोड गएर भोलि गुन्यु चोलामा के लाउनु भनेर यसो एक दुईवटा सर्टहरू भिर्दिनु पर्ने हुन्छ। अहिलेको हाम्रो समय चाहिँ 1:22 भइरहेछ। बाई बाई म्याम, अब एक हप्तापछि भेटौँला, तपाईँहरू पनि गाउँ जानुहुन्छ होला है। Thank you so much. कफीको क्लास आज फाइनली इन भयो, एकदम राम्रो सिकाउनु भयो। फेरि पनि एस्प्रेसो अर्ग्यानिक कफीलाई बिग साउट आउट छ है।
Thank you so much for choosing.
Bye bye, ल God bless you.
Bye.
ल बाई बाई भन्नु, God bless you, bye bye, God bless you यार, गड ब्लेस you, ल गड ब्लेस you यार, गड ब्लेस you. ल अब म एक हप्तापछि इन्टर्न पछि आउँछु ल, सँगै गर्नुपर्छ मिलेर। ल बाई बाई। ल फ्यामिलीहरू है, अब चाहिँ हामी न्यु रोडतिर जान लागेको छौँ। यो माथिको क्याप एउटा किन्नु पऱ्यो क्या, यो लुज लुज छ नि त, पानी परेर ल्याङ भएको छ क्या अहिले, झन् ठाउँ ठाउँमा पानी परेर यस्तो गिदी भइरहेछ। झन् बाइकमा त झन् मेरो अलिकति त्यो टायरको ग्रिपहरू पनि त्यति मजा स्ट्रङ छैन क्या, अनि त्यो त्यही भएर अलिकति अप्ठ्यारो छ। आमामा धेरै पछि आयो यार न्यु रोड यार। ल न्यु रोडको लाइभ कन्डिसन चाहिँ यस्तो छ है, पहिला जस्तो व्यापार त छैन, तर पानी पनि भरेर होला है। अब पहिला जस्तो त कहाँ हुन्छ र है। यी सबै अब यहाँ होलसेलै होलसेल छ क्या, सबै होलसेल छ र यहाँबाट हामी चाहिँ यहाँ पसले दाइकोमा जान्छौँ डाइरेक्ट। हाम्रो जिग्री दाइ छ एकजना पसले दाइ। के छ दाइ खबर? दाइ त्यो टाउको चाहिएको थियो क्या, त्यो माथिको मलाई टाउकोमै चाहिएको।
कसको टाउको चाहियो?
ग्याजेटहरू चाहियो भने चाहिँ सिधै पसले दाइ भन्ने छ, टक्क न्यु रोड आउँछन्, सिधै आएर सब कुरा लिँदा हुन्छ ग्याजेटहरू चाहिँ। आहा ल यो हो नि त बालेन सिटी, बालेन्द्र बाहुबली। हेर्न वीर हस्पिटल पनि यतापट्टिको त ठुलो बना, बाफ्रे ठुलै छ नि बिल्डिङहरू होइन। The national park of the year of 2025 Ratna park. A Ratna park पनि खतरा पार्क हो नि यार, कसम। सायद म पार्कमा छु भन्यो भने कहाँ कुन पार्क, रत्न पार्क भनेर भन्छ होला क्या, कसैले पनि शङ्ख पार्क भन्दैन, कसैले पनि हुन्छ नि फन पार्क भन्दैन होइन। ओइ गड ब्लेस you, ए म मान्छे लैरहेको छ, गड ब्लेस you यार, जो जो पनि हुन्छ छिटो निको हुनुहोस्। ल फ्यामिलीहरू अब एउटा दामी खालको चस्मा पनि किनिदिउँ होइन, ट्याक्कसँगले। अब त्यो हुन्छ नि लाइक पहिला आनेको हर्लिक्समा आउँछ नि त्यो फ्री हो, त्यस्तोवाला चस्मा चाहिँ एकदम लाउन मन छ। 2650 सुहाएको छ त बहिनी, सुहाएको छ? ल यार फ्यामिली यार एउटा चस्मा धरिदिउँ भनेको, चस्मै चस्मा देखेर कन्फ्युज भइसक्यो। ल हामीले चाहिँ यही ओक्लेको चस्मा लिएको छौँ। ल फ्यामिली चस्मा पनि किनिसक्यौँ। अब हाम्रो पालो कपालको, कपाल पनि च्याट्टसँगले सर्लक्क कोरेर चाहिँ हिरो बनेर उपस्थिति हुनु पर्ने नै हुन्छ हामीहरू साथीहरू। अहिलेको लागि अब हामी जाँदैछौँ हाम्रो प्यारो नसरुल्ला दाईको हातबाट कपाल कटाउन। ओहो के छ त, अस्सलाम वालेकुम। आरामै सब ठिक छ, घरमा परिवार सबै आरामै। के हेर्दै हुन्छ? राइट खतरा छ त दाइ साउन्ड त यार। यो चाहिँ बिफोरको लुक्स हो, अब केही बेरपछि हामी आफ्टरको लुक्स देखाउने नै छौँ है। यसलाई सट्ट हल्का अलिकति सट्ट छाडिदिने, अनि यो पछाडिको भाग पनि अलिअलि सट्ट सट्ट छाडिदिने। त्योसँगले उदयपुर हरिया मामा घर जानुपर्ने हुन्छ। त्यसपछि त्यहाँको केही दिनपछि चाहिँ म फतेपुरतर्फ लाग्ने नै छु। त्यसपछि मेरो फतेपुरको हावापानी, फतेपुरको त नाम लिँदाखेरि पनि यति आनन्द लाग्छ कि बाँचेर यदि स्वर्ग देख्न चाहनुहुन्छ भने मेरो प्यारो गाउँ फतेपुर जानुहोस्। स्वर्ग देखिएन भने मलाई आएर मेरो च्यानल अनसब्सक्राइब गरिदिनुहोस्। साँच्ची दाइ यार, म पछि विदेश गयो भने त दाइ यार, म त यार तपाईँलाई सम्झेरै म त धोरी धोरी रुन्छु होला यार। दाइ जे भयो नि एउटा हामी त जमानादेखिको सँगै हो नि त दाइ। अनि लगभग लगभग दाइसँग मैले कति भयो दाइ काटेको, कति वर्ष थियो होला? 3 वर्ष भइसक्यो। अनि 3 वर्ष एउटै दाइसँग काट्दा काट्दा कति याद आउँछ होला मलाई तपाईँ यार कपाल छुँदाखेरि। तर विदेशमा त कपाल काटिदिन दाइ, महँगो छ, कपाल काटेको लामो तिक्लो हान्ने एकैचोटि होइन दाइ। एक हप्ताको छाक टर्छ दाइ।
टर्दैन? अनि कपालै नकाटो कि चिन्डु खानु कि डाइरेक्ट झ्यापले पाल्थ्यो क्या। ल त फ्यामिलीहरू मजाले च्याट्ट चिरिको कपाल काटिसकेको छौँ है त। ल लभली छ। Thank you Nasrullah दाई, धेरै धेरै आभारी छु तपाईँको यस्तो कपाल कटाइको लागि है। खुदा अफिस। ओ यार यहाँनिर त चिप्लो न चिप्लो रहेछ त यार। ओए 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 एडभेन्चर राइडर मास्टर सुदिश। ल फ्यामिलीहरू अब हेर्दा हेर्दै हामी बिस्तारै रुमतर्फ आइसकेका छौँ। गठाघर भन्ने ठाउँ हो यो। अब म मकै स्टेसनमा गएर मकै खान्छु, किनकि अहिले हाम्रो हेल्दी खाना भनेकै मकै भएको छ है। आम्मा ल हेर भित्ता भित्तामा पेन्टिङ कति मजाले सारेगामा पग निसा निसा गम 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 गम। यो चाहिँ हाम्रो मकै स्टेसन। यहाँ मकै दिदी एउटा मकै दिनु न।
त्यतिको भए हुन्छ।
अहिले चाहिँ यो मेरो फेभरेट खाजा बनाएको छ क्या, टक्क मकै र अचार होइन। अनि अहिले चियासँग चोबो खायो जाडोमा होइन, दामी हेल्थको लागि पनि राम्रो हुन्छ। यस्तै छ फ्यामिलीहरू, अर्ग्यानिक मकै खायो है, टक्कै यहाँनिर मकै र अचार हुन्छ, यस्तो चोबो लभली खाना। चिनी बिनाको चिया फेरि हेल्थ कन्सियस, चिनी सुगर जिरो सुगर, अब सुगर नखाने। अहिले एकछिन भान्जा पनि आउँदैछ, बिकी भान्जा, बिकी भान्जा नि आएर मकै खान्छ होला। बिकी भान्जा आयो यहाँ लखर लखर। के छ भान्जा? नमस्ते, मेरो नाम चाहिँ जोन चामलिङ थापा होइन। मेरो गीतको बोल छ आँखामा हेर्न नसके, आँखामा हेर्न नसके नि अन्थुई हेरी लजाइदिनु। नयाँ चस्मा लगाएको मान्छे अर्कै छ नि स्वादै, लभलीको छोरी देखिएको छैन। हेर्नु न एङ्गल एङ्गलबाट जोन चामलिङ थापा। फ्यामिलीहरू है यता बाटोमा हिँड्ने जाने क्रममा क्या यहाँ टक्क मैले स्टिकर हाउस देखेँ होइन, अनि यहाँनिर टक्क स्टिकर बनाउँदैछु। मेरो चाहिँ यहाँनिर मास्टर सुदिशको स्टिकर खोलिसकेको थियो होइन, यहाँको चाहिँ मैले निकालेर अब यहाँनिर टक्क नयाँ स्टिकर त्यहाँनिर टक्क दाइलाई प्रिन्ट गर्न लागेको छ, त्यहाँनिर प्रिन्ट भइरहेछ। अनि मजाले स्टिकर टाँस्ने, अनि त्यसपछि दामीसँग गाउँमा जाने, मास्टर सुदिश भ्लग्स लेख्ने दामी। अब चाहिँ लभली देख्यो है ल, च्याट्टसँगले लभली। हो यही डिजाइन चाहिएको थियो क्या मलाई चाहिँ खास भन्छ बुझेन। ल त फ्यामिलीहरू है, अब हामीले बाइकको स्टिकर पनि टाँसिसकेका छौँ। अब भोलिको मेरो यात्रा सक्सेस होस् भनेर अब हामीले यहीँबाट दुआ र कामना गऱ्यौँ। एकदम दामी भयो दिन, अविस्मरणीय भयो। हजुरहरूको साथ सपोर्ट, आस्था, दया, माया, ममता यिनीहरूले गर्दाखेरि यहाँसम्म आइपुगेको छु। आगामी दिनहरू हजुरको साथ सपोर्ट हेर्दै आजको ब्लग हामीले यहीँ गर्नु पर्ने छ। हजुरहरूको दिन शुभमय रहोस्। जय भद्रकाली।